व्यवस्थित शहरी यातायात सुविधा भएको पूर्वाञ्चलको ग्रामीण क्षेत्रमा पहिलो दावी गरिएको बराहक्षेत्र नगरपालिका वार्ड नं. ३ नडाहामा आधुनिक चौक निर्माण हुने भएको छ। नगरपालिकाको वार्ड नं. ३ स्थित इटहरी चतरा र चक्रघट्टी धरान जोड्ने नडाहा चौकको विस्तृत निर्माण योजना डिपीआर तयार गरिएको छ। आइतबार वार्ड कार्यालयमा भएको कार्यक्रममा काठमान्डौको इमपेक्ट इन्जिनीयरीङ्ग कन्सलटेन्सीले वार्ड अध्यक्ष रुद्र दाहाललाई चौकको डिपीआर बुझाएको छ। चौकको ३० मिटर चौडाइको सडकमा २.५ मिटर चौडाइ पैदल यात्रीको अलग्गै लेन हुने भएको छ। चौकको केन्द्रमा बराह भगवानको मूर्ति र सडकको किनारमा बुद्ध भगवानको मूर्ति रहनेछ। त्यसैगरी चौकको सुन्दरता बढाउन पानी फोहोरा र बीचमा फुलका बिरुवा लगाइने इमपेक्ट इन्जिनीयरीङ्ग कन्सल्टेन्सीका इन्जिनियर मनोज यादवले बताए। दैनिक रूपमा कम्तीमा 500 र बढीमा 3000 साधन गुड्ने सडकमा रोटरी इन्टरसेक्सन बनावट योजना अनुसार बन्ने गरेको भन्दै अर्का इन्जिनियर मनिष यादवले बताए। उक्त चोकलाई बनाउन भनेको चोकको लागत 3 करोड रुपियाँ रहने वार्ड अध्यक्ष रुद्र दाहालले बताए। प्रदेशमा पहिलो जनताको योजना भएको हुनाले यसको निर्माण यसै आर्थिक वर्षमा थालिने भन्दै चोक निर्माण राष्ट्रिय योजना प्रदेश सरकार, प्रदेश निर्माण र भौतिक पूर्वाधार मन्त्रालयमा पहल गरिने वार्ड अध्यक्ष रुद्र दाहालले बताए।
आज विशेष गरी बराहक्षेत्र नगरपालिका वार्ड नं. 3 को कार्यालयले गत आर्थिक वर्ष 76-77 को बजेट मार्फत एउटा डिपीआर तयार गर्नको लागि उहाँहरूलाई जिम्मा दिएको थियौँ र उहाँहरूले निर्माण गरेर आज हस्तान्तरण गर्नुभएको छ। विशेष गरी बराहक्षेत्र नगरपालिका वार्ड नं. 3 को नडाहा चोक योभन्दा अगाडिदेखि नै धेरै घरहरू निकालियो, धेरै फराकिलो चौडा बनाएर बाटोहरू तयार गरिएको छ र त्यो बेला पनि हामीलाई धेरै साथीहरूले प्रश्न गर्नुहुन्थ्यो, यो यहाँ किन आवश्यक छ, यति फराकिलो बाटो किन चाहिन्छ, यति चौडा बाटो किन चाहिन्छ, किन विस्थापित गरियो भन्ने धेरै जवाफहरू प्रश्नहरू आएको थियो। त्यसको जवाफ समयले दिन्छ भनेर हामीले कन्भिन्स गर्दै आएको थियौँ र हामीले यो कामको लागि, यो प्रोजेक्टको लागि अगाडि नै यो फिल्ड क्लियर गर्ने, साइट क्लियर गर्ने काम सम्पन्न गरिसकेका छौँ र यसलाई के कति बजेट लाग्छ, हामीले यो ठाउँको यो चोक हाइवेसँग जोडिएको बराह क्षेत्रको एउटै मात्रै महत्त्वपूर्ण चोक हो र यसलाई आधुनिक तरिकाले, व्यवस्थित तरिकाले अगाडि लानको लागि एउटा डिजाइन चाहिएको थियो र त्यो डिजाइन तयार पार्नको लागि प्राविधिक साथीहरूलाई हामीले जिम्मा दिएको थियौँ। उहाँहरूले तयार पारेर ल्याउनु भएको छ र उहाँहरूले ल्याएको यो डिजाइन हामी सम्बन्धित निकायमा पेश गर्नेछौँ र यसलाई आवश्यक पर्ने बजेट विनियोजन गरेर छिटोभन्दा छिटो यो ठाउँमा, यो गाउँमा, यो चोकमा एउटा व्यवस्थित, सभ्य र भव्य चोकको निर्माण गर्ने तहमा लागेको छु। यसको लागि आवश्यक सहयोग गर्नको लागि यहाँहरू सबैको साथ सहयोगको आवश्यक छ। यो हाम्रो योजना होइन, यो जनताको योजना हो, यहाँको आवश्यक योजना हो र यसलाई सफल पार्न यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै, सहयोगको अपेक्षा गर्दै यति कुरा राख्दछु। हस्त, धन्यवाद।
अझै छ अनि यो कतिको चाहिँ लागतमा बनेको थियो भने भनिदिनु होइन। अनि तपाईँको योजना चाहिँ कहाँ कहाँ पेस गर्नेछ, को कोलाई अब सङ्घीय सरकार, प्रदेश सरकार तपाईँ?
यो अहिले तयार पारेको डिटेल प्रोजेक्ट रिपोर्ट अनुसार करिब स्काई ब्रिज बाहेक 3 करोडको छ। धेरै ठुलो योजना पनि होइन अहिलेको परिप्रेक्ष्यमा र यो 3 करोडको यो डिटेल प्रोजेक्ट रिपोर्ट हामी राष्ट्रिय योजना आयोग, प्रदेश सरकार, प्रदेश योजना आयोग, भौतिक पूर्वाधार मन्त्रालय विभिन्न ठाउँमा पेश गर्छौँ र सम्भवतः यही आउने आर्थिक वर्षमा यसलाई पार्नको लागि हामी पहल कदमी गर्दै जानेछौँ र यो चोक सम्भवतः पूर्वाञ्चलमा
नमुना।
पहिलो हो कि जस्तो लाग्छ मलाई। छ इटहरीहरूमा छ, अन्य ठाउँहरूमा पनि छ, तर धेरै वर्षको अन्तरालमा एउटा एउटा पिस गर्दै तपाईँको बनाइएको, तर यो टोटल डिजाइन गरेर एकैचोटि एकमुष्ट रूपमा बन्दै गरेको चोक भएको हुनाले यो बराहक्षेत्र नगरपालिकाको एउटा गौरव गर्न लायक योजना हो र यसलाई पुरा गर्नको लागि पुनः म सबैलाई अनुरोध गर्दछु।
मेरो एउटा जिज्ञासा छ, जस्तो तपाईँले यो वडा कार्यालय बनाउनु भएको छ होइन, तपाईँको नेतृत्वमा भनौँ न वडा अध्यक्ष भएको नाताले, र यसमा चाहिँ जनसहभागिता अत्यधिक रूपमा भएको छ होइन, र यो सफल भएको छ, एउटा नमुनाकै जस्तो भएको छ होइन, यो ग्रामीण क्षेत्रमै भनौँ यहाँ बराहक्षेत्र नगरपालिकामा। र यो जुन 3 करोडको प्रोजेक्ट साह्रै ठुलो होइन, तपाईँले जस्तो भन्नुभयो तपाईँको अनुसार यसमा जनसहभागिता अझ यसै गरी गराउने एउटा त्यो पनि एउटा नमुनाकै रूपमा हुन्छ जस्तो लाग्छ मलाई होइन, मेरो विचारमा। अनि तपाईँको के भन्नु छ, के छ विचार त्यो जनसहभागिता विषयमा?
होइन, एकदम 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 त्यो यहाँले तपाईँको अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु गर्नुभयो।
अरूको मुख ताक्नै भन्दा पनि।
यो सिङ्गो 3 करोडको कार्यक्रम पनि तपाईँको जनसहभागिताको आधारमा गर्न सकिन्छ। तर अहिले पछिल्लो कोरोनाको भयावह अवस्थाले गर्दा व्यापार व्यवसाय खच्केको, पछिल्लो राजनीतिक परिस्थिति यी आदि इत्यादि कुराले गर्दा तपाईँको जनश्रमदान मात्रैबाट बन्नको लागि लामो समय पर्खिनुपर्ने, धेरै जनतामा भार हुने भएको हुनाले हामीले यसलाई तपाईँको टोटल्ली नभए पनि केही हदसम्म हामी यहाँको जनसहभागिता पनि हामी जुटाउँछौँ र स्थानीय सरकारको बजेट पनि यहाँ जुटाउँछौँ र माथिल्लो तह तब्काबाट पनि ल्याएर हामी तिनै तह सरकार र जनसहभागिता गरेर यसलाई तपाईँको चाँडोभन्दा चाँडो कम्प्लिट गर्ने तयारीमा छौँ।
नगरपालिकाको गौरवको रूपमा भएको हुनाले चोक निर्माणको लागि आवश्यक जग्गा उपलब्ध गराएको भन्दै यसको लागि छिट्टै बजेट विनियोजन हुने बताए। यसैगरी यसअघि स्थानीय नडाहा चोकवासीको जनश्रमदान र सहयोगमा करिब 30 लाख रुपियाँको लागतमा 3 कोठाको एक तल्लाको भवन निर्माण सम्पन्न भएर हाल कार्यालय सञ्चालनमा भएको भन्दै दाहालले चोक निर्माणको लागि पुनः सहयोगको आग्रह गरे। हवस् त, आजको यस कार्यक्रमको भिडियो निर्माणमा सहयोग गर्नुहुने प्रदीप जसमेत र म कार्यक्रम प्रस्तोता खड्ग लिम्बू बिदा लिन चाहन्छु। धन्यवाद।